नमामि गुरुदेव शरणं गुरुदेव नमामि। भवभाव्य भावं त्रयतापहारं भवभयनाशनं गुरुदेव नमामि। कल्याणरूपं आनन्दकन्दं धरामृतशिवं गुरुदेव नमामि। न जानामि जापं न जानामि ध्यानं पशुपतिरूपं गुरुदेव नमामि। चरणरविन्दं गोविन्दं नमामि गुरुदेव शरणं गुरुदेव नमामि। सद्गुरुदेव श्री महाराज को जय। भगवान श्री पशुपतिनाथ को जय। आदि शक्ति जगत जननी श्री माताजी को जय। मञ्चासीन पूजनीय सन्त महात्माजीहरू, साथै गुरु पूर्णिमाको महोत्सवमा गुरु भक्तिको निम्ति प्रेरणाको स्रोत अगाडि बढाउँदै गुरु आशीर्वाद ग्रहण गर्नु चाहने सम्पूर्ण गुरु भक्तहरू, आदरणीय दाजुभाइ दिदीबहिनी, साथै भागवत भक्तहरू, हेर्नुहोस्, धेरै समय अघिदेखि हजुरहरूले पूर्व सन्त महात्माजीहरूका मार्मिक प्रवचनहरू गुरु सेवा गुरु भक्तिको विषयमा श्रवण गर्नुभयो। भजन कलाकारहरूबाट सुन्दर सुन्दर भजनको आनन्द लिनुभयो र केही छिनमा तपाईँ हाम्रो कार्यक्रम समापन हुन्छ र समयले त डाँडा काटिसकेको छ र पनि आज गुरु भक्तिको निम्ति भक्तले समर्पण नै गर्छ आजको दिनलाई, किनभने सधैँ सधैँ तपाईँ हामी संसारको काममा व्यस्त रहन्छौँ। सारा हाम्रो अनमोल श्वास संसारकै कर्ममा खर्च भइरहेको छ। त आज यो अनमोल श्वास सद्गुरुको चरणमा गुरु महिमा गुरु उपदेश प्राप्त गर्नुलाई खर्च भइरहेको छ। यो त बहुत ठुलो यज्ञको फल प्राप्त हुन्छ। कुनै पनि यज्ञको बराबर यो सत्सङ्गरूपी यज्ञको तुलना हुँदैन। यो महान यज्ञ हो। यसकारण यो यज्ञमा सबैजना काम, क्रोध, मोह, लोभ, अहङ्कारलाई आहुति दिँदै गुरु भक्ति सफल बनाउनुलाई गतचित्त भएर श्रवण गरिरहनु भएको छ। अवश्य गुरु महाराजीको कृपा बनि नै रहन्छ भक्तहरूमाथि। र आज हाम्रो गुरु पूर्णिमा हो, व्यास पूर्णिमा। र आजको दिन हाम्रा विश्वभरि नै गुरु भक्तहरूले गुरुको पूजा आराधना र गुरुबाट आशीर्वाद लिने दिन हो र यो कार्यक्रम सबै भक्तहरूले गरिराखेकै छन्। सबै सबै गुरुहरूको पूजा हुन्छ आज। र गुरु अनेकौँ हुन्छ, अनेकौँ कला सिकाउने गुरु, सङ्गीतका गुरु, सांसारिक विद्या शिक्षा दिने गुरु, त हरेक प्रकारको हरेक विभागका गुरुहरूको आज सम्मान गर्दछ शिष्यहरूले। र आज हाम्रो सद्गुरुको दरबारमा परब्रह्मा परमात्माको साक्षात्कार हृदय मन्दिरमा बोध गराउने सद्गुरु हुनुहुन्छ। उनी सद्गुरुको चरण कमलमा बसेर हामीले भक्ति अर्पण गरिरहेका छौँ। हेर्नुहोस्, आजको दिन हाम्रा अधिराज्यभरि नै नेपाल मानव धर्म सेवा समितिको आश्रममा यसरी नै हजारौँ भक्तको साथमा सन्त महात्माजीहरूले आजको भव्य कार्यक्रमहरू मनाइराखेका छन्।
सबैले आफ्नो आफ्नो इलाकामा गुरु सेवा, गुरु भक्ति, गुरु उपासनामा सन्त महात्माजीहरूलाई साथ दिएर आफ्नो भक्ति सफल बनाउनुमा योगदान दिइराखेका छन् भने आज सद्गुरुदेव श्री गुरु महाराजजीको सत्यलोक मुराद नगरमा पनि हिजोदेखि भव्य कार्यक्रम भइरहेको छ। प्रत्यक्ष भक्तले गुरुको सान्निध्य बसेर गुरु महाराजजीको अमृतमय वाणी श्रवण गर्दै, गुरु दर्शन गर्दै जीवनलाई धन्य बनाइराख्नु भएको छ। आज तपाईँ हाम्रो बिचमा पनि गुरु महाराजजी अवश्य नै उपस्थित हुनुहुन्छ। किन? गुरु महाराजजी अन्तर्यामी हुनुहुन्छ। यसकारण यत्रो भक्त समुदायले अन्तर्हृदयबाट प्रार्थना गर्दै आज यो गुरु पूजा, गुरुको आशीर्वाद ग्रहण गर्नलाई सभक्तिसहित हजुरहरू यहाँ आएर जो आफ्नो भक्ति गुरुको चरणमा अगाडि बढाउने तपस्या गरिरहनु भएको छ भने गुरु महाराजजीको आत्मा शिष्यहरूसँग जोडिएको छ, शिष्यहरूको आत्मा पनि गुरु भक्तिमा जुटेको छ। त्यसले गर्दा यहाँ पनि गुरु महाराजजी उपस्थित हुनुहुन्छ। कस्तो रूपमा? अदृश्य रूपमा हुनुहुन्छ। गुरुको रोहिणी शक्ति यहाँ पनि के भइरहेको छ? वर्षा भइरहेको छ। तब त यति आनन्द, यति मौन धारण गरेर सबैजना आफ्नो आफ्नो स्थानमा आसन ग्रहण गरेर मूर्ति जस्तो भएर सत्सङ्ग सुनिरहनु भएको छ। यहाँ किन यस्तो हुन्छ भन्दा गुरु महाराजजीको आशीर्वादको यहाँ भाइब्रेसन यति आनन्ददायक भाइब्रेसन भइरहेको छ। सबैले आफ्नो हृदय मन्दिरमा गुरुको प्रार्थना, गुरुको उपासना गरिरहनु भएको छ। योभन्दा सुन्दर माहौल, योभन्दा पवित्र माहौल अर्को कुन चाहिँ होला त? यसकारण यसैले परिचय दिन्छ धर्ममा अनन्त शान्ति छ, अनन्त आनन्द छ भनेर। र हेर्नुहोस्, गुरुको महिमा अनन्त छ। गुरु महिमा तपाईँ हामीले गाएर गाउन सक्दैनौँ। गुरु मात्र हो एक भवसागर तारनहार। हर युगमा भक्तलाई गुरुले नै तार्नुभयो। यसकारण गुरुको महिमा अनन्त छ। यसकारण गुरु महिमा अनन्त, अनन्त किया उपकार, लोचन अनन्त उघारिया, अनन्त दिखावनहार। गुरुको महिमा अनन्त छ। अज्ञान रूपी अन्धकारलाई हटाएर ज्ञान रूपी दृष्टि दिनुहुन्छ अनि प्रकाशको बोध गराउनुहुन्छ। त्यस्ता गुरुको महिमा अनन्त छ। यसकारण अहिले भजन सुन्नुभयो, मेरो गुरुको चरणमा काशी प्रयाग सदा चरणको बास रहोस्। त आज हामीले बुझ्दैनौँ गुरुको चरण के हो भनेर। गुरुको चरणमा सम्पूर्ण काशी प्रयाग नै आएर बसेको हुन्छ। गुरुको चरणको दर्शन गर्नाले काशी प्रयाग चार धामको पुण्य गुरुकै चरणमा प्राप्त हुन्छ। किन? सम्पूर्ण ती धामका देवताहरू पनि गुरु महाराजको चरणको सेवा दर्शन गर्नलाई आएको हुन्छ। अहिले तपाईँहरूले एउटा नाटक देख्नुभयो, लेना र गुरु नानक देवको। जब ती लेना भन्ने देवी भक्त हुनुहुन्थ्यो, तर गुरु नानक देवको महिमा सुन्नुहुन्छ सद्गुरुको, तब उनी म पहिला चाहिँ गुरु महाराजको दरबारमा जान्छु, सद्गुरुको दर्शन गर्छु भनेर, तब मात्रै बादमा म देवीको दर्शन गर्नु जान्छु। उनी देवी भक्त हुनुहुन्थ्यो, सधैँ देवी मन्दिरमा जानुहुन्थ्यो, तर त्यो दिन चाहिँ गुरु महाराजजीको महिमा सुनेपछि दर्शन गर्नु जानुभयो। त गुरु आश्रममा पुग्नुभयो, गुरु महाराजजीको दर्शन पनि भयो र अब गुरु महाराजसँग सानिध्य आशीर्वाद प्राप्त गर्ने मौका थिएन। तब उनी त्यो रात गुरु आश्रममै बस्नुभयो। तब राति मध्यरातमा अति सुन्दरी झाडु लगाउँदै आउँछिन् अनि जति झाडु लगाएको फोहोरहरूले आफ्नो आँचलमा जम्मा गर्नुहुन्छ। तपाईँले देख्नुभयो अघि नाटकमा। त अनि लेनाले भन्नुहुन्छ, तपाईँको यो मध्यरातमा यहाँ झाडु लगाउनु हुँदैछ, म तपाईँ सधैँ मेरो मन्दिरमा आएर मलाई दर्शन गर्नुहुन्थ्यो, म त्यो मन्दिरको देवी हुँ। त आज यो सद्गुरुको दरबारमा, यो महापुरुषको दरबार हो, म पनि यहाँ आएर गुरुको चरणको सेवा गर्छु, दर्शन गर्छु, यो आश्रमको सेवा गर्छु भनेर।
त आइपुग्यौ, सही जग्गामा आइपुग्यौ, मेरोबाट केही पनि पाउन सक्दैनौ, किनभने म पनि यसरी माग्यो, अहङ्कार माग्यो, त अहङ्कार दिन्छु, उसको सन्तान हुन्छ, त्यही सन्तान नै मेरो मेरो भनेर ईश्वर भक्ति भुलेर सन्तानकै मोहमा सारा उमेर बित्छ। त मेरोमा के पाउँछौ, यही त पाउँछौ भनेर। त भन्नुको भावार्थ नाटकले पनि प्रष्ट देखायो, देवीहरू पनि देवताहरू पनि महापुरुषको चरणमा सेवा गर्न आउँछ भनेर। त्यसले गर्दा गुरुको चरण काशी प्रयाग सदा चरणको वास रहोस्, अनि जन्म जन्म तक नै मेरो गुरुको चरणको सेवा र भक्तिको जन्म जन्म पनि यो मौका मलाई प्राप्त भइरहोस् भनेर भक्तले यसरी महापुरुषको सद्गुरुको चरणमा प्रार्थना गर्छ। गुरुको चरणामृत नै एउटा काशी मानिलिउँ, के हो प्रयाग, जस्तो काशीमा गङ्गा बगिएको छ, रहोस् गुरुकै चरणामृतले। गुरुको चरणामृत भनेको सम्पूर्ण गङ्गाहरूमा भएको पुण्य प्राप्त हुन्छ। जसले त्यो चरणामृतको सधैँ शरण लिइरहन्छ, गङ्गा जल लिइरहन्छ, त उसैको जीवन पवित्र हुन्छ, काम क्रोध मोह लोभ अहङ्कारबाट मुक्त हुन्छ। यसकारण अन्तिम समयमा गुरुले दिएको सत्यनामको माला जपी जपी नामको सुमिरन आत्मामा नामको सुमिरन गर्दै गर्दै मेरो प्राण छुटोस्, मेरो गुरुको चरणमा काशी प्रयाग सदा चरणको वास रहोस्। हाम्रो पनि आज त्यही भावना लिएर जाउँ, सद्गुरुको चरणमा सधैँ हाम्रो वास रहिरहोस्। गुरुभन्दा भवसागर तार्नेवाला अरू कोही पनि छैन। यसकारण गुरु बिना भवनिधि तरेन कोही, जो हरि विरिञ्च शङ्कर समोही। गुरु बिना कोही पनि भवसागर तर्न सक्दैन, चाहे शङ्कर होस्, चाहे ब्रह्मा, चाहे विष्णु जस्तो शक्ति लिएर आए तापनि गुरुकै ज्ञानले भक्तको उद्धार हुन्छ। यसकारण गुरु महिमा अनन्त छ। त्यसले गर्दा सहज भाइले पनि भन्नुभयो, साझा सारा धरती कागज करूं, सारा लेखन बरणाई, सात समुद्र मसी करूं, गुरुगुण लिखा न जाई। यो धरतीलाई म एउटा कागज बनाउँछु, यो जति पनि वृक्षहरू, यो पहाडका रुखहरू काटेर त्यसको कलम बनाउँछु, अनि सारा समुद्रलाई मसी बनाएर पनि गुरुको महिमा लेख्न सकिँदैन, गुरु गुण लिखा न जाई, लेख्नै सकिँदैन भनेर सहज बाईले पनि यसरी भन्नुभएको छ। यसकारण आज हेर्नुहोस्, तपाईँ हामीलाई गुरु पूर्णिमाको दिन यो अवसर मिलेको छ। जब वेद व्यासजीले प्रथम वेदलाई अगाडि बढाउनु भयो, जति बेला श्रुति र स्मृति लिपि थिएन, लिपिको निर्माण भएको थिएन, भाषाको निर्माण भएको थिएन, लिपि बनेको थिएन। भन्नुको मतलब बोल्थे तर अक्षर थिएन, लिपि भनेको अक्षर। त्यति बेला के हुन्थ्यो भन्दा श्रुति र स्मृति भन्थ्यो। श्रुति भनेको सुन्नु, स्मृति भनेको याद राख्नु। त्यति बेला लिखित थिएन, पुस्तक थिएन, लिपि बनेको थिएन। शिष्यहरूलाई उसले गुरुले सुनाउने, उसले स्मृति आफ्नै दिमागमा याद राख्ने, फेरि उसले अर्कोलाई सुनाउने, फेरि उसले आफ्नो दिमागमा राख्ने, फेरि अर्कोलाई, त्यसलाई भन्छ श्रुति। श्रुति सुन्नु, स्मृति याद राख्नु। श्रुति र स्मृति। श्रुति माने श्रवण गर्नु, स्मृति माने याद राख्नु, त्यस्तो थियो। तर वेद व्यासको समयमा त्यसलाई लिपिबद्ध गर्नुभयो, लिखितमा गर्नुभयो र गणेश महाराजसँग सहायता लिएर उनले 4 वेद रचना गर्नुभयो। त्यही वेदमा गुरु शिष्यको महिमाहरू पाइन्छ, गुरु कस्तो हुनुपर्छ भनेर, शिष्य कस्तो हुनुपर्छ भनेर। यसकारण हामी तपाईँले पनि गुरु धारण गरेका छौँ। अब हाम्रो भावना कस्तो हुनुपर्छ? सधैँ गुरु महाराजजीको आज्ञालाई पालन गर्नुपर्छ। ध्यानमूलम गुरुमूर्ति, किनभने सन्त कबीर साहबले भन्नुभयो ध्यानमूलम गुरुमूर्ति, पूजामूलम गुरुपादुका, मन्त्रमूलम गुरुवाक्यम, मोक्षमूलम गुरुकृपा। ध्यान गरौँ अरे ज्ञान दिने सद्गुरुको स्वरूपको आफ्नो हृदय मन्दिरमा। पूजामूलम गुरुपादुका, पूजा गरौँ अरे गुरुको चरणको। मन्त्रमूलम गुरुवाक्य, गुरुको वचन नै मूल मन्त्र हो, त्यसैलाई पालन गरौँ अरे। अर मोक्ष मूलम गुरु कृपा। त गुरुको वचनलाई हामीले पालन गरेनौँ, गुरुको वचनलाई चाहिँ मन्त्र सम्झेनौँ, स्तोत्र सम्झेनौँ भने कल्याण छैन। हेर्नुहोस् है, कताबाट यो वर्ष दिनको दोषहरू चाहिँ एक वर्षकै तपस्याले, वर्ष दिनको एक दिनको तपस्याले कता चाहिँ निर्मूल होला, होइन र? त्यसले गर्दा सधैँ नै पूर्णिमा सम्झौँ। भक्तकै हृदयमा त सधैँ पूर्णिमा हो, सधैँ अन्धकार भन्ने छैन। पूर्णिमा भनेको पूर्ण चन्द्रमा, अन्धकारको नाम निशाना हुँदैन। यसकारण भक्तहरूको जीवनमा त सधैँ पूर्णिमा हो, होइन? तर फेरि हामी गुरु पूर्णिमाको दिन मात्रै गुरु आश्रममा सम्झिन्छौँ, अब बाँकी दिन चाहिँ गुरुको आश्रम पनि होइन, गुरुद्वाराहरू पनि होइन, म गुरुको शिष्य पनि होइन। यसका यसरी चाहिँ भक्ति नगरौँ, किनभने निरन्तरता गुरु भक्ति अगाडि बढाउँ। र यसरी भक्तले गुरुको आजसम्म निभाए, अगाडि पनि निभाउने प्रेरणा दिनुहोस् भनेर। गुरुदेव मेरी नैया उस पार लगा देना, दल बल के साथ माया धीरे जो मुझे आकर, तुम देखते न रहना, झट आके बचा लेना। गुरुदेव मेरी नैया उस पार लगा देना। शायद है झंझट में मैं तुमको भूल जाऊं, पर नाथ मेरी तुम तो मुझको न भूला देना। पर नाथ मेरी तुम तो मुझको न भूला देना। गुरुदेव मेरी नैया उस पार लगा देना। तुम देव मैं पुजारी, तुम इष्ट मैं उपासक। भागवत गीता वेद पुराणमा नै गुरुको दर्शन, गुरुको पूजाको महिमाहरू आउँछ। वासुदेवम सुतम देवम कंसका चाणुर मर्दनम देवकी परमानन्दम कृष्णम वन्दे जगत गुरुम भनेर वन्दना गुरुको यसरी गाए। सर्ववेदान्त सिद्धान्तम गोचरम तम गोचरम गोविन्दम प्रणतोच्यहम भनेर, हे गुरु महाराजजी, तपाई मेरो अज्ञान अन्धकारलाई हटाएर ज्ञानरूपी चक्षु खोलिदिनेवाला सद्गुरु हुनुहुन्छ, हजुरको चरणमा मेरो प्रणाम छ भने हाम्रा जागरुकता भइरहोस्, अगाडि बढिरहोस् गुरु भक्ति। र गुरुले नै भगवानको दर्शन गराउनुहुन्छ, गुरुले नै हामीलाई भगवान ज्योति स्वरूप छ भनेर गुरुले नै हामीलाई ज्ञान दिएर थाहा पायौँ। न त हामी दीपमा नै भगवानको रूप नै दियो भनेर दियोमै सीमित थियौँ, तेल थप्दै बाती थप्दै त्यही दियो नैमा हामी सीमित थियौँ। तर गुरु महाराजजीले तिम्रो हृदय मन्दिरमा यस्तो प्रकाश छ जहाँ सूर्य चन्द्रमा तारा पुग्नु नसक्ने ज्योति छ। तिम्रो हृदयमा न दियो न बत्ती न घिउ नचाहिने रात दिन जलिरहेको तिम्रो हृदयमा प्रभुको प्रकाश छ भनेर हामीलाई यति सरल सुगमले हृदय मन्दिरमा बोध गरायो। अन्धकारमा थियौँ तर हामीलाई उज्यालो प्रकाशमा पुर्याउनु भयो। तपाईँ हामी बार बार जन्म मरणमा थियौँ, आज हामीलाई अमृत प्राप्त गराउनु भयो त हाम्रो जीवन धन्य धन्य बनेको छ। आज हामीले चेतन सद्गुरु पाएका छौँ, जसको हामीले अमृतमय वचन श्रवण गर्नु पाउँछौँ, जसको हामीले सेवा गर्नु पाएका छौँ।
नेपालमा आएको बेलामा गुरु महाराजजीको दिव्य प्रवचन, दिव्य दर्शन, दिव्य वेदौंका दिव्य वाणीहरू साक्षात्कार गुरुको अगाडि शिष्यहरू बसेर साक्षात्कार गुरुको अमृतमय वचनले नुहाउनु पाएको छ और आशीर्वचन पाएको छ। दर्शन पाएर भगवानको भक्ति र मानव जीवनलाई धन्य बनाउने यो वर्तमान कलियुगमा पनि आज हामीले यो सत्ययुगको ज्ञान पाएको छौँ। आज हाम्रो दरबार कलियुग छैन, यो ठाउँमा सत्ययुगले निवास गरेको छ। र आज सद्गुरु महाराजजी तपाईँ हाम्रो भक्ति उपासना देखेर गुरु महाराजजी आज उहाँको रोहिणी शक्ति आज यो काठमाडौँको यो आश्रममा उहाँको रोहिणी शक्ति प्रफुल्लित भइरहेको छ। यहाँको वातावरण यति महान छ। गुरु महाराजजीले सबलाई दर्शन दिइरहनु भएको छ। महसुस गर्नुहोस्, गुरु महाराजजी हाम्रो सामनेमा हुनुहुन्छ, हामीलाई दर्शन दिइरहनु भएको छ, हामीलाई आशीर्वाद दिइरहनु भइरहेको छ। हामी पनि गुरुको नजदिकमा छौँ, हामी पनि गुरुको सान्निध्यमा छौँ भनेर अनुभव गर्नुहोस्। किनभने मीराबाईले मेरो नाम, मेरो मन, मेरो तार हरिसे जुडे। हजुरहरू सेवा भक्तिमा अग्रसर भइरहनुहोस्, अगाडि बढिरहनुहोस् र अरू बेला पनि शनिबारको सत्सङ्गमा आउनुहोस्, सत्सङ्गदेखि लाभान्वित हुनुहोस् र सत्सङ्गदेखि वञ्चित नरहनुहोस्।